प्रिय विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 8 विषय नेपालीको पाठ 1 मा रहेको शब्दभण्डार खण्ड अन्तर्गत अभ्यासहरू गर्न गइरहेका छौँ। यसमा मैले यहाँहरूलाई प्रश्न नम्बर 1 र प्रश्न नम्बर 4 का कठिन प्रश्नहरूको उत्तर लेख्ने जमर्को गरिरहेको छु। यसलाई ध्यान दिएर हेरिदिनु होला। प्रश्न नम्बर 1 मा भनिएको छ, दिएको अर्थ आउने शब्द पाठको आधारमा खोजेर लेख्नुहोस्। कमा भनेको छ रातोपन वा लालिमाको अर्थ हुन्छ लाली। रोप्न वा छर्न राखिएको अन्न आदिको गेडालाई बिउ भनिन्छ। एक पटकमा मुखमा हाली खाइने खानेकुरा गाँस हो। पृथ्वी वा जमिनलाई धरती भनिन्छ। प्रगति र अभिवृद्धि भनेको उन्नति हो। प्रश्न नम्बर 4 मा भनिएको छ, दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ वाक्यको लागि सपुत, मुलुक, बिउ, कर्तव्य, आकाश, धरती र उन्नति भन्ने शब्द दिएको छ। यसलाई हामीले सुहाउँदो वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। सपुतको वाक्य यहाँ मैले यस प्रकार बनाएको छु। नेपाल आमाले धेरै वीर सपुतहरूलाई जन्म दिनुभएको छ र वाक्यमा प्रयोग गर्न दिएका शब्दलाई हामीले अन्डरलाइन गर्नुपर्ने पनि हुन्छ र सकेसम्म त्यस शब्दलाई बिचमा पार्नुहोला। मुलुक शब्दको वाक्यमा प्रयोग, जन्म दिने आमा र आफू जन्मेको मुलुक प्राणभन्दा प्यारो हुन्छ। बिउ हाम्रो देश बनाउनको लागि शहीदहरूले देश विकासका लागि देशमा उन्नत बिउ छरेर जानुभएको छ। कर्तव्यमा हामीले आफ्नो अधिकार मात्र खोजेर हुँदैन, कर्तव्य पनि पुरा गर्नुपर्छ। आकाश, हामीले शहीदका सपना पुरा गर्न नसकेमा आकाशले पनि धिक्कार छ। धड्कनमा रहेको छ। हाम्रो देश बनाउने काममा शहीदले आफ्नो मुटुको धड्कन धेरै पटक जोडले धड्काएका छन्। उन्नति शब्दको वाक्यमा प्रयोग, देशको उन्नति हुनको लागि सबैले हातमा हात मिलाएर अगाडि बढाउनुपर्छ। हस्त धन्यवाद। आजलाई यति नै र बाँकी प्रश्नको उत्तर यसै भिडियो मार्फत जोडिने प्रयास गर्नेछु। हस्त धन्यवाद।